स्वास्थ्यको लागि हामीलाई एकदम सहयोग र साथ दिनुहुँदै छ। र यस विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, टोलका अध्यक्षज्यू, क्लबका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण मेरा कञ्चन गाउँपालिका वडा नम्बर 4मा कृषि बालिकाहरू रहनुहुने सम्पूर्ण दाजुभाइ, सम्पूर्णमा कञ्चन गाउँपालिका वडा नम्बर 4मा तर्फदेखि मेरो परिवारहरूलाई विशेष र मेरो व्यक्तिगत तर्फदेखि मैले नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू फेरि सरले भनिसक्नु भएको छ र हामीले स्वास्थ्य लगायत सम्पूर्ण हामीले कञ्चन गाउँपालिका वडा नम्बर 4मा हरेक चिजमा हामी अगाडि नै छौँ र अगाडि नै पनि रहने हो। हामी यो कार्यक्रम मात्रै नभएर हरेक कार्यक्रममा हामीले काम गर्ने क्रममा हामी यसरी जुट्न सकेका छौँ। हामीमा सबैमा एउटा मनमुटु छ, त्यस कारणले पनि कञ्चन गाउँपालिका वडा नम्बर 4को हरेक चिज अगाडि बढेको छ। र मैले धेरै कुराहरू नभनिकन के भन्न चाहन्छु भने हामी हाम्रो यो परिवार भनेको सधैँ एक आपसमा हामी एउटा मुटु हौँ, एउटा मन हौँ, हामी एउटा घर परिवार हौँ भन्ने लिनुपर्छ। र मलाई खुसी लाग्छ कञ्चन गाउँपालिका वडा नम्बर 4मा रहेको यो नेपाली टोलदेखि यो एरिया एकदमै हरेक समयमा हरेक अप्ठ्यारा कोणहरू पर्दाखेरि सहयोग र साथ दिएर एक बद्धता भएर काम गर्नुहुन्छ, परेको बेलामा साथ सहयोग दिनुहुन्छ। त्यसैलाई म एकदम खुसी छु र तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। अब डेंगु सम्बन्धी त सरले भनिसक्नु भएको छ, यी कामहरू गर्दाखेरि हामीले आफ्नो मात्रै घरमा सरसफाइ राखेर हुँदैन। हामीलाई आफ्नो घरमा सरसफाइ राखिन्छ, अर्को घरमा फोहोर भयो भने त्यहाँ पानी जमेका ती भाँडाहरूलाई फालिएन, पानी फालिएन भने त्यहीबाट उत्पादन भएको अर्को घरमा गएर पनि हामीलाई डस्न सक्छ। त्यस कारणले हामीले हाम्रो घर मात्रै होइन कि हामीले हाम्रो सबै टोल पोलतिर लगायत टोल हामीले सफाइ राख्नुपर्छ र मात्रै यो डेंगी नियन्त्रण हुन्छ। यसको लागि अब सबै मिलेर जाउँ र यो सरसफाइको विषयमा पनि हरेक समय सरसफाइमा अगाडि बढ्नु भएकै छ, राम्रो छ, मलाई खुसी लाग्छ। र सरसफाइ गर्ने क्रममा हामी हरेक खोला नाला यिनी झाडीहरू हामीले सफाइ गर्दै गइयो भने अब यो बर्खाको समय साँपको बिगबिगी हुन्छ, एकजनालाई टोक्यो भने हामीले अब हस्पिटल पुर्याउन पर्छ, हस्पिटल पुर्याउँदा पुर्याउँदै पनि सफल हुन सक्दैन। यो सर्पडर भन्ने हाम्रो यहाँ छैन, अलिक टाढै पुर्याउनु पर्छ। ती कारणले गर्दाखेरि ती सरसफाइको लागि हामीले असाध्यै ध्यान दिनुपर्छ र दिएका पनि छौँ। र हामी हरेक काम गर्दाखेरि हरेक समय आफ्नो मात्रै समय नदिएर यो समाजलाई समय दिइयो भने हामीले यो समाजलाई अगाडि बढाउन सकिन्छ। जग्गा भोलि हामीसँग भएको जग्गामा धेरैले आँखा लागेका छन्। यो हामीले पुत्कायौँ भने भोलि हामीले यस रुद्रपुर माविलाई हामीले एउटा विकास गर्नको लागि र प्राविधिक एवं कृषि विद्यालय तयार गर्नेछौँ भन्ने हाम्रो एउटा बाचा वादा गरेका छौँ, हामी सबै लागेका छौँ। र हामीले त्यो प्राविधिक विद्यालय ल्यायौँ भने हाम्रो यो कञ्चन 4को उपधि माथि जान्छ भन्ने सोच अरूलाई भएको हुनाले यसलाई दाबी गर्न, यसलाई हरेक चिजमा कसरी यसलाई डुबाऊँ, कसरी यसलाई असर पारौँ र हामी मात्रै माथि जाउँ, यसलाई तल झारौँ भन्ने कुराहरू धेरै अगाडि बढेका छन्। यसलाई तपाईँहरूले गर्दै जाने क्रममा कतिपय विरोध पुगेको छैन होला, कतिपय बाटा ग्रामीण भएका छैनन् होला, कतिपय पिच भएका छैन। पटक पटक लडेर, पटक पटक सङ्घर्ष गरेर त्यो ठेकदारलाई लिएर तपाईँको त्यहाँ हामीले सिग्नेचर गराएर यति भित्र हामीले गर्छौँ भन्ने बनाएर पनि हामीले पहिलो साल हामीले काम सुरुवात गरेको हो। त्यस कारणले काम गर्ने क्रममा तपाईँहरूले साथ दिने हो, नेताले त तपाईँहरूको साथमा लाएर जाने हो। तपाईँहरूले प्रदेशमा माग गर्न चाहनुहुन्छ, कहीँ केही आवश्यक पर्छ भने तपाईँहरूले भन्नुहोस्, म प्रदेश जान चाहन्छु तपाईँहरूलाई लिएर। वडाको बजेट भनेको साना तेना हुन्, तपाईँको अहिले यहाँ लागेको आवश्यक छ भन्नुभएको छ, एउटा लाइट हामीले हाल्नेछौँ। त्यो विद्यालयमा तपाईँको माथिबाट टोयलेट जानलाई उहाँ आधा घन्टा लाग्छ कार्यक्रममा गर्दा, बाहिरबाट आउने हाम्रा पाहुनाहरूलाई दुःख हुन्छ भनेर त्यहाँ पनि दुईटा टोयलेट बनाउने अहिले यही कार्यकालमा बनाउने राखिएको छ, बजेट पनि केही पारिदिएको होला। र यी पिचहरूलाई पनि हामी दौडधुप गरेका छौँ। विद्युतका लागि पनि हामीले कर्मी रूपले गरेका छौँ र गर्ने क्रममा तपाईँहरूले साथ सहयोग दिनै पर्छ। जहाँ अप्ठ्यारो छ त्यहाँ तपाईँहरू मसँगै।